त्यो भाग्यमा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्त आदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाएन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाए। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन चित अनेक भारे, खाए प्रभु हृदयमा अतिकै रमाए। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपोचकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको 20औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। हरि ओम तत्सतोम श्री हरे नमः। ओम मैत्र उवाच। भगवानं नपि वैकुण्ठं साकं मदवतां विभो यज्ञ यज्ञं पते तुष्टो यज्ञभोकं तमभासतः। श्री भगवानुवाच। एष तेस्कारं सिद्धङ्गं हयमेष तस्य च क्षमापयतम् आत्ममानासमस्यं छन्दु महर्षये सुधिया साधवो लोके नरदेव नरोत्तमा नाविदुहन्ति भूतेभ्यो यहिं नाम्यं कलेवरं पुरुषं यदि मुहान्ति त्वयानां देवमायां श्रमेवं परं जातो दीर्घयां वृद्धमे सेवया। अत काममिमं विद्वानं विद्याकामं कर्मभिः आरभ्यम् इति नैवेस्मिन् प्रतिबुद्धो नुसज्जते। असक्तं शरीरे मित्रं नीतुवादिते गृहे अपत्ये द्रविणे वापि कं कुर्यान् ममतायां बुधः। एकशुद्ध स्वज्योति त्रिगुणागुणो सौ गुणाश्रय सर्वगुणामृतं साक्षी निरात्मना समात्मनं पर। एवं सन्तमात्मना मत्यानं पथं वेदं पुरुषं न जेतं प्रकृतिथोयानां सोऽपि तद्गुणैः स मयेथितः। ये स्वधर्मेण नित्यं निराशीं श्रद्धयान्वितः भजते शनकैतस्यं मनुराजनं प्रसिद्धते। परित्यक्तं गुणं सद्यानं दर्शनो विशदाशय शान्तिं मे समस्तानां ब्रह्मा कैव बलं मनुमस्नुते। उदासीनं मिदामिवाच्छायं द्रव्यज्ञानं क्रियात्मनां कूटस्थं इमामात्मानं यो वेदात्नोति शोभनं। भिन्नस्यं लिङ्गस्यं गुणब्रह्मवो द्रवक्रियाकारचेता चेतनात्मनः दृष्टासु सम्पत्सु विपत्सु सुरयो न विक्रियन्त्यं मयि बद्धसौ हृदया। समं समानोत्तमं मध्यमागतमं सुखे दुःखे सुखे च दुःखे च जितेन्द्रियाशय। मयोपकलिप्तानां खिललोकसंयुतां भिन्नमासं वीराखिललोकरक्षणं श्रेयं प्रजापालमेघं राजो राज्ञो यथा सा परायं स सुकृताष्टषष्ठं सम् अर्थान्याथां हस्तपुण्यं प्रजानमरिचयं करारोहमते। एवं द्विजाग्रां शृणुमेस्तामानुव्रतधर्मं प्रधानो यथानं समपिताभ्यसः। अश्वेनं कालेनं गृहोपयातानं द्रष्टयासिं सिन्धानुरक्तलोकः। वरं च मतकचनं मानवेन्द्रं वृषिणां तेहनं गुणशीलं यन्त्रितः। नाहं वा मखरतय मखैर्वयं शूलभास्तो यो वीर्गो येनं वा यतमर्चित चित्तवर्तिः। मैत्रेवाचः स एतं लोकगुणानां विमसेनं विश्वजितः अनुशासेनम् आदेशं शिरसां जगृते हरे स्मृतशान्तं पादयो प्रेरणां व्रीडेतां स्वये कर्मणां सन्तु क्रतु परेवोचं विषाणां विसर्सजः। भगवानार्थं विश्वासानां पृथुनोपराहर्तानां समुजितानां भक्तानां गृहे तं चरणाम्बुजः। प्रस्थानं नाभिदुषाणां नेनुमति बृगलं प्लेतं स आदिराजो च चिरादृतं हरिवेलो हितं नाशकतं श्रुलोचनः। न किञ्चो न वाचं न वास्मित कृपो हृदयो गृहाणां समाधानचितम्। अथामृतसाप सुकलां विलोकयनमृ अतिप्तं दीर्घचरामहां पुरुषं पदा स्मृतं क्षेत्रचरमुख उन्नते विनयतानां सुरगाविष्ठितः। वराणां विभो त्वया त्वदेश्वराताचं बुधं कथं वृणीनां गुणक्रियातात्मनं। पृथुर्वाचः। ये नारकाणामशेषन्ते देवतां तादीनां कैलो वरं वृणे च न च न कामयं नाथ तस्यानां कोविचनं यत्र रुजितानां समुजा सब महतानां चरभेतानां मोहितानां विश्रवासं कर्णायुषे उत्तमेशे मे वरः महोत्तरं लोकम् अनुवासा श्वेतां भवत्पर्व भवत पदानो चतुर्सुधा कणानिल स्मृति पुनर्वृत्तानां तोत्तमासानां को योगिनां यो नो विरत यशानां वरये यसं शिवं श्रुतम् आस आर्यसङ्गमे यदिच्छानां चोपरिणोति ते संस्कृतः। कथं गुणसो वीरमेहिनां पशु श्रिय वर्तते गुणसङ्ग्रह यच्छया। अथावजिं त्वयाखिलपुरुषोत्तमं गुणालयं पद्मकरेशं लालसः अभ्यासं योकरं प्रतिवेशां कलेनं निष्कातं कृतचरणये कतानयो। जगन्नं नयानां जगदीश्वरं वैशानं स्ववेशं यत्कर्मणि न च समिहितं करोति पल्पवैस्थानं दिनवशं स्वयं च देशेन विरतस्यं किं यथा भजन्ते यथानां स्वयं येषं साधवो वेतुचराम गुणं विप्रमोदयं भवत परानुपस्थानं सतां निर्वृतानां भवानां विद्यते। मन्ये गिरं ते जगतां विमोहितां वरं विडमतिं भजन्तमात्मयतः। वाचानुतन्यमेदिने जनसे कथं पुनः कर्म करोषि मोहितः। त्वया नाचन जनार्दनं जनं ईशं खण्डितो यथ न सात्मनं ऋतमासं बुध यथा चरणं बलहेतं पिता स्वयं तथा त्वमि वर्चिनं न समिहितो। मैत्रेवाचः। इदाति राजेनं नूतं स भिक्षुकरं तमानं राजनं मयि भक्तिरस्तु ते। तिसृणं दिशि धीमहि कीर्तिकृतां यथा मायमदिदं तरति त्वयं दुस्तयजमां तत्त्वं कुरु मया दृष्टा मतनं प्रजापते महादेव सकौलोकं सर्वनाप्नोति शोभनय। मैत्रेवाचः। एते वैन्यस्य राजर्षे प्रतिनिधं दार्थ च दुचः पूजितो गृहे पूजितो नुस गृहे वनं गन्तु चक्रे युस्थानामतिम्। देवर्षे प्रीतिगणानां शतचरणापन्नां खिन्नवसारं मर्यां खगां भूतानं नेकसः यज्ञेश्वरदितां राजा राज्ञां भागिवेतां सञ्जीव्य भक्तिवतः समाजिता ययो सर्वे वैकुण्ठानुगतास्तनः। भगवानपि स राजर्षि स्वपादयायसं चाच्युयत। हरण्यं मनोमोक्षं स्वधावं प्रयत पद्धत। अधिष्ठाय नमस्कृतं कृत्यः नृपं सन्ददृष्टात्मने अव्यक्ताय च देवानां देवारं स्वपुरं ययौ। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे विंशोऽध्याय। ॐ श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको 20औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ मैत्रीजीले के भन्नुहुन्छ भन्दाखेरि मैत्रीजीले भन्नुहुन्छ, महाराज पृथुका 99 यज्ञले यज्ञ भोक्ता यज्ञेश्वर विष्णु भगवानलाई समेत अत्यन्त आनन्द भयो र इन्द्रको साथमा त्यहाँ उपस्थित भएर राजा पृथुलाई भन्नुभयो। कसले भन्नुभयो भन्दाखेरि भगवानले कसलाई भन्नुभयो? राजा पृथुलाई भन्नुभयो, हे राजन, इन्द्रले तिम्रो 100 अश्वमेघ यज्ञ पूर्ण गर्ने सङ्कल्पमा विघ्न पारेको हो, तर अहिले आफ्नो अपराध क्षमा गराउन खोजिराखेका छन्। त्यसै कारण यिनलाई क्षमा गर्नु नै उचित हुन्छ। हे राजन, मानिस मध्येका उत्तम जो बुद्धिमान र साधु स्वभावका हुन्छन् तिनीहरू संसारमा अरू प्राणीसित द्रोह गर्दैनन्, किनकि यो शरीर त वास्तवमा आत्मा होइन, अर्थात् मिथ्या हो। तिमी जस्ता ज्ञानी पुरुष पनि मेरो मायाले मोहित हुन्छन् भने धेरै दिनसम्म गरिएको ज्ञानी जनको सेवाले केवल श्रम मात्र हात पर्यो भन्ने सम्झाउनु पर्दछ। तसर्थ बुद्धिमान मानिस यस शरीरलाई अविद्या, वासना र कर्मले बनेको सम्झेर यसमा आसक्त हुँदैनन्। यस प्रकारसँग जो यस शरीरमा आसक्त छैन त्यो विवेकी पुरुष यस शरीरबाट उत्पन्न भएका घर, धन, छोरा आदिमा कसरी ममता राख्न सक्लान्? यो आत्मा शरीरदेखि भिन्न छ, किनकि यो एक्लो शुद्ध स्वयं प्रकाश निर्गुण गुणहरूको आश्रय स्थान सर्वव्यापक आवरण शून्य सबैको साक्षी र अन्य आत्मादेखि फरक छ। जुन मानिस आफ्नो भित्र रहने आत्मालाई यस प्रकारसँग शरीरदेखि भिन्न सम्झन्छ त्यो देहधारी भएर पनि देहको गुणले लिप्त रहँदैन, किनकि त्यसको स्थिति अन्तरात्मा रूप स्वयं ममा नै हुन्छ। म परमात्मा नै लीन भएको हुन्छु। हे राजन, जो व्यक्ति निष्काम भइकन पनि श्रद्धापूर्वक आफ्नो वर्णाश्रमको धर्मद्वारा नित्य मेरो आराधना गर्छन् त्यसको मन चित्त बिस्तारै बिस्तारै शुद्ध भएर जान्छ। जब चित्त शुद्ध भइसकेपछि विषयसित त्यसको सम्बन्ध केही पनि रहँदैन र त्यसलाई तत्त्व ज्ञानको प्राप्ति पनि छिटै नै भइहाल्छ। अनि त्यो शान्तिको आनन्द भोग्न थाल्दछ। यही शान्तिलाई नै ब्रह्म कैवल्य मोक्ष एवं मेरो धाम ब्रह्मपद भन्दछन्। सुख र दुःखादिहीन उदासीन आत्मा साक्षी स्वरूपले रहेको हुन्छ। शरीर, ज्ञान, क्रिया मनको नायक हो। शरीर, ज्ञान, क्रिया चाहिँ मनको नायक हो। जसलाई यस प्रकारको ज्ञान छ कि त्यसैले कल्याण स्वरूप मोक्ष भेटाउँदछ। यो देह पञ्चमहाभूत, इन्द्रिय, इन्द्रियाभिमानी देवता र चेतनाको सङ्ग्रह हो। आत्मादेखि भिन्न छ। उत्पन्न एवं नष्ट हुने यो देह हो, आत्मा होइन भन्ने ज्ञान जब मानिसलाई हुन्छ जब पण्डितहरूलाई भएको हुन्छ, म प्रति दृढ अनुराग भएका यस्ता बुद्धिमान मानिस सुख दुःख आदिले अलिकति पनि प्रभावित हुँदैनन्। त्यसकारण हे वीर, उत्तम मध्यम र अधम, ल हेर्नुहोस्, उत्तम मध्यम र अधम पुरुषमा मानिसमा समान भाव राखेर सुख दुःख आदिका एउटै सचमा सम्झ तथा मन र इन्द्रियलाई जितेर मैले उपस्थित गरेको मन्त्री आदिको सहायताले सम्पूर्ण लोकको रक्षा गर। प्रजाको पालन गर्नमा नै राजाको कल्याण हुनेछ, किनकि प्रजाको पालन गर्ने राजाले गरेमा पर राजाले परलोकमा प्रजाले गरेको पुण्यको छैटौँ भाग पाउँदछ। तर प्रजाको रक्षा नगर्ने केवल कर असुल मात्रै गर्नाले राजाको पुण्य कर दिएको सट्टामा दुनियाँले पाउँदछन्। अन्यायी राजाले प्रजाको पाप भोग्नु पर्दछ। यो कुरा मनमा राखेर परस्परदेखि सम्पत्ति अनुसार अनासक्त भावले पृथ्वीको रक्षा गर्यो भने सबैले तिमीसँग प्रेम गर्नेछन्। अलि दिनमा नै घरै बसी बसी शौनकादि सिद्धहरूको दर्शन पाउनेछौ। हे राजन,
म बिरुवा लिन।
तिम्रो गुण र स्वभाव देख्दा त तिम्रो अधीन भइराखेको छु। आफूलाई इच्छा भएको वर मसित माग। दुःख सुखमा एकनाथसँग रहने मानिसले जतिको सजिलोसँग मलाई पाउँदछन् त्यतिको यज्ञ तप अथवा योगद्वारा मलाई पाउन सजिलो छैन। त्यसकारण मैत्रीजीले भन्नुहुन्छ, सर्वलोकको गुरु विष्णु भगवानले यस्तो उपदेश गरिसकेपछि जगदीश सही महादेव पृथुले उहाँको आज्ञा शिरोपर गर्नुभयो र आफ्नो कामले लज्जित भएर उनको चरणमा पर्ने आँटका देवराज इन्द्रलाई राजाले प्रेमपूर्वक आलिङ्गन गरेर आफ्नो हृदयको द्वय भाव फ्याँकिदिनुभयो। फेरि महाराज पृथुले भगवानको पूजन गर्नुभयो। छिन छिनमा उम्लने भक्तिभाव निमग्न भएर प्रभुको चरण कमलमा समाउनुभयो। सज्जनको हितकारी विश्व आत्मा प्रभु त्यहाँबाट प्रस्थान गर्न उत्तम हुनुभएको भए तापनि पृथुप्रति उनको जुन प्रेम थियो त्यसले उहाँलाई रोकिराखेको थियो। यसै कारणले कमल समानका आफ्ना नेत्रले पृथुतिर कृपा दृष्टिले हेरिरहनु भएको थियो। त्यहाँबाट जान सक्नु भएको थिएन। आदिराज महाराज पृथुले पनि आँखाभरि आँसु भएकोले भगवानको दर्शन गर्न सके न आँसुले गर्दा घाँटी बसेकाले केही बोल्नै सके। केवल हृदयले उहाँको आलिङ्गन गरेर ध्यान गरेर हात जोडिकन उभिएको उभिरहनुभयो। प्रभु आफ्ना चरणले पृथ्वीको स्पर्श गरेर उभिरहनु भएको थियो। उहाँको करकमल गरुडको अग्लो काँधमाथि राखिएको थियो। पृथुले आँखाको आँसु पुछेर अतृप्त दृष्टिले उहाँतिर हेरेर यस प्रकारसँग भन्न लाग्नुभयो। राजा पृथुले भन्नुभयो, हे मोक्षप्रति प्रभु, हजुर त ब्रह्मादि देवताहरूलाई समेत वर दिन सक्नुहुन्छ। गुणको विकार स्वरूप शरीरको अभिमानीले भोग्ने विषय कुनै बुद्धिमान पुरुषले कसरी हजुरसित सामना गर्न सक्ला? हे प्रभु, यी विषय भोग त देवधारीले नरकमा समेत भेट्दछन्, तर यी तुच्छ विषय भोग र हजुरसित माग्दिन। मलाई त त्यो मोक्ष पदको समेत इच्छा छैन, जहाँ कि महापुरुषको हृदयबाट उनको सुखद्वारा बाहिर निस्केको हजुरको चरण कमलको कीर्ति स्वरूप पान गर्न पाइन्न। हजुरको सुयस सुखको पान गराउनका निम्ति मलाई 10,000 कान दिनुहोस्, मेरो यही प्रार्थना छ। हे पुण्यकृति प्रभु, हजुरको चरण कमलको मन्द रूपी अमृत करणीय मिसिएको हावा जो महापुरुषको मुखबाट निस्कन्छन् त्यसमा कतिको शक्ति हुन्छ भन्ने तत्त्व मार्ग बिर्सेका कुयोगीलाई समेत त्यसले फेरि तत्त्व ज्ञान गराइदिन्छ र हजुरको सुयोग्य सुधारको पान सिवाय मलाई अरू कुनै वरको इच्छा छैन। हे सत्कृत्य, साधु समाजमा कसैले दैववशात एकैचोटि हजुरको मङ्गलमय सुयश सुन्न पायो भने त्यसको पशु बुद्धि छ भने पनि गुण बुद्धिमा प्राप्त हुन्छ। त्यसैले भगवान, हजुरलाई हजुरकै कथा हजुरकै स्मरण गर्ने मलाई हजारौँ दसौँ हजार कान दिनुहोस्, अरू मलाई केही चाहिँदैन। म एकै ठाउँमा सबै सद्गुण पाउने कामनाले हजुरको सुयश सुन्ने वर माग्दिनँ। हे प्रभु, त्यसै कारणले म पनि लक्ष्मी झैँ अति उत्सुक भएर सम्पूर्ण गुणका खानी हजुर पुरुषोत्तमको सेवा गर्न चाहन्छु। हे नाथ, एउटै पतिको सेवा प्राप्त गर्न होड थापेको हुनाले एकमात्र हजुरको चरण कमलमा लीन भइरहने लक्ष्मी म हामी दुवैको परस्पर कलह नहोस्, झगडा नहोस्। हे जगदीश्वर, अब त जगत जननी लक्ष्मीजीसित मेरो विरोध हुने निश्चय नै देखियो, किनकि हजुरको सेवा कार्य जसमा उनको अनुराग छ त्यसैको निम्ति म पनि उद्योग गर्न खोजिराखेको छु। यत्तिकैमा म हरेस खाने होइन, कारण हजुर त दिन वत्सव हुनुहुन्छ, त्यसैले दिनजन अलिकति पनि सेवा गरेको पनि धेरै मान्नुहुन्छ। हाम्रो यस झगडामा पनि हजुरले मेरो पक्ष लिनुहोला भन्ने आशा राखेको छु, किनकि आफ्नो स्वरूपमा रमण गर्ने हजुरलाई लक्ष्मीबाट के लिन परेको छ र प्रभु? दिन वत्सव ठहर्याएको हुनाले निष्काम महात्मा ज्ञान भइराखेपछि हजुरको भजन गर्न छाड्दैनन्। हजुरमा मायाका अङ्ग कार्यको सर्वथा अभाव छ। हे भगवान, हजुरको चरण कमलको निरन्तर चिन्तन गर्नु सिवाय सत्पुरुष मानिसको त अरू कुनै पनि कामसित प्रयोजन राख्दैनन्। म पनि हजुरकै भजन गर्ने मध्येको एक हुँ प्रभु। वर माग्नुहोस् भनी मलाई भन्नुभएको हजुरको यस वाणीलाई म त जगतलाई मोहित पार्ने भन्ठान्दछु। यसको के कुरा, हजुरको वेदरूपी वाणीले समेत जगतलाई मोहमा पारिराखेको छ। वेदरूपी डोरीले नबाँधेको भए मानिस किन मोहमा परेर कर्म गर्थे? यही कर्मले गर्दा यिनले जन्म मरणको चक्करमा पर्नु परेको छ। हे ईश्वर, हजुरकै मायाले मोहित भएर मानिस आफूलाई आफ्नो वास्तविक स्वरूप तपाईँदेखि भिन्न मानेर अरू त्रिपुत्रादिको इच्छा गर्दछ। यस्तो भए तापनि बाबुले जसरी अज्ञानी छोराको कल्याण गर्दछ, त्यस्तै गरी हजुरले पनि मेरो इच्छापट्टि वास्ता नगरेर जसरी हुन्छ मेरो कल्याण हुने यत्न गर्नु पर्यो। त्यसपछि मैत्रीजीले भन्नुहुन्छ, आदिराज पृथुले यस प्रकारसँग स्तुति गरिसकेपछि सर्वसाक्षीहरूले उनलाई भन्नुभयो, राजन, तिम्रो इच्छा अनुसार ममा तिम्रो भक्ति होस्। तिमीले ममा यस प्रकारसँग चित्त लगाउनु बडो सौभाग्यको कुरा हो। यसो भएपछि त मानिस सजिलैसित मेरो दुस्तर मायाबाट तरेर जान्छ। प्रजाको पालन गर्ने हे राजन, अब तिमी सावधान भएर मेरो आज्ञाको पालन गर। मेरो आज्ञाको पालन गर्ने व्यक्तिले जहिले पनि मङ्गलै मङ्गल हुन्छ। मैत्रीजीले भन्नुहुन्छ, यस प्रकारसँग भगवानले पृथुको सागरभित वचनको प्रशंसा गरेर उनले गरेको पूजा ग्रहण गरी राजामाथि अनुग्रह गर्दै त्यहाँबाट प्रस्थान गर्ने विचार गर्नुभयो। र त्यसपछि महाराज पृथुले त्यहाँ जति देवता, ऋषि, पितृगण, गन्धर्व, सिद्ध, चरण, नाग, किन्नर, अप्सरा, मनुष्य, पंक्षी आदि गरिएका नाना प्रकारका प्राणी एवं भगवानका पार्षद आएका थिए, ती सबैको भगवत बुद्धिले भक्तिपूर्व वाणी धनद्वारा तथा हात जोडेर पूजा गर्नुभयो। यस प्रकारसँग पूजित भइसकेपछि यिनीहरू पनि आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुभयो। अनि विष्णु भगवान पनि राजा पृथु एवं उनका पुरोहितको चित्त चोर्दै आफ्नो धामतिर लाग्नुभयो र यसपछि राजा पृथु पनि आफ्नो स्वरूप लिएर अन्तर्ध्यान भएर अव्यक्त स्वरूपमा देवाधिदेव भगवानलाई कोटी कोटी नमस्कार गरेर आफ्नो राजधानीतिर लाग्नुभयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमो। ओम श्री मन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः।